स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकीकरण गरेसँगै उज्यालो नेपाल पार्टीबाट केन्द्रीय कमिटी र प्रतिनिधि सभाको उम्मेद्वारमा पनि सिट बाँडफाँड सहमति। उज्यालो नेपाल पार्टीले रासपाको केन्द्रीय कमिटीमा वरिष्ठ उपसभापति सहित महामन्त्री र 30% हिस्सा पाउने। वरिष्ठ उपसभापतिमा कुलमान आफै जाने भए पनि महामन्त्री कसलाई पठाउने भन्ने पार्टीले निर्णय गर्ने। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तमुलोसार पर्व मनाउँदै। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकोले वर्ष फेरिने दिनलाई तमुलोसार भनिएको जानकारी। तमुलोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँदै। प्रधानमन्त्री सुशीला कार्कीले पर्वहरूले आपसी एकता, शान्ति र सद्भाव बढाउन प्रेरणा प्रदान गरून् भन्दै शुभकामना व्यक्त। तमु समुदायको तमुलोसार तथा दुरा समुदायको मैप्रू नकुमा पर्वका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै सबै नेपालीको जीवनमा सुख र समुन्नति होस् भन्ने शुभकामना व्यक्त। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई प्रक्रिया अघि बढायो। सुरुमा समानुपातिक तर्फको र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छापिने। भक्तपुरको सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छापिने। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ 64 दलले 58 निर्वाचन चिन्हमा भाग लिने गरी बन्द सूची पेश गरे। निर्वाचन आयोगको विवरण अनुसार 22वटा दलले समानुपातिकतर्फको सबै सिटका लागि उम्मेदवारी दर्ता, बाँकी दलले भने कम्तीमा 10 देखि 101 जनासम्मको बन्द सूची पेश गरेको जानकारी। आज देशका उच्च पहाडी र हिमाली केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार उच्च क्षेत्रमा कतै कतै हल्का वर्षा र हिमपातको सम्भावना। मौसमविद गोविन्द झाका अनुसार भोलि र पर्सि पनि कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। काठमाडौँ उपत्यकासहित देशभरको तापक्रम क्रमिक रूपमा घटिरहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। मंगलबार बिहान 8:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 4.8 डिग्री सेल्सियस मापन। आउँदा दिन तापक्रम थप घट्ने सम्भावना। शीतलहरले बाटो चिप्लो भएपछि पूर्व पश्चिम राजमार्गको दाउन्नेमा 14 घण्टादेखि सडक अवरुद्ध। दाउन्ने पहाडको उकालो र ओह्रालोमा शीतलहरले बाटो भेज्दा गाडी चिप्लिएर चल्न नसकेको जानकारी। स्पेनको अरागोन क्षेत्रमा गएको हिउँ पहिरोमा परी 3 पर्वतारोहीको मृत्यु, अन्य 3 जनालाई सुरक्षित उद्धार। स्पेनको सिभिल गार्डले दिएको जानकारी अनुसार हिउँ पहिरोमा परी 2 पुरुष र 1 महिलाको मृत्यु। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको निधन। उनको 80 वर्षको उमेरमा आज बिहान स्थानीय समयअनुसार 6 बजे निधन भएको जानकारी। बङ्गलादेश नेसनलिस्ट पार्टी BNP को मिडिया सेलद्वारा सामाजिक सञ्जाल फेसबुक मार्फत खालिदाको निधन भएको सूचना जारी। नवौं एनभिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा आज पनि 4वटा खेल हुँदै। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा बिहान 10 बजे पुरुषतर्फ सशस्त्र प्रहरी बलको एपिएफ क्लब र मणिमुकुन्द भलिबल क्लब तथा दिउँसो 12 बजे ढोरपाटन स्पोर्ट्स क्लब र खिल्जी युवा क्लब खेल्दै।